एकपछि अर्को घटनाले चेपुवामा पर्दै आएका माधव नेपाल बुधबार पार्टी बैठक अघि निरीह जस्ता देखिन्थे। पूर्व प्रधानमन्त्रीका हैसियतमा सरकारले दिएका सुरक्षाकर्मी थिएनन्, एमालेमा छँदा जस्तो उत्साह थिएन, महत्त्वपूर्ण बैठक स्थलमा समेत कुनै रौनक थिएन। एमाले फुटाएपछि नयाँ पार्टी निर्माणको औचित्य पुष्टि नगरी माओवादीसँग मिसिन लागेका माधव एकतर्फ यही चिन्ता, अर्कोतर्फ व्यक्तिगत जीवनमै एकपछि अर्को घटनाले पनि यो अवस्था देखिएको हुनुपर्छ। जेनजी आन्दोलनका क्रममा घर जल्यो, पूर्व प्रधानमन्त्रीका रूपमा राज्यबाट पाएको धेरैजसो सुविधा खोसिएको छ। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा छ। इतिहासमै पहिलोपटक प्रधानमन्त्री विरुद्ध मुद्दा परेको घटनाका मुख्य पात्र आफै बनेका छन्। गत जेठदेखि नै उनलाई पार्टीको नेतृत्व छाड्न दबाब छ, तर जब ओली विरुद्ध प्रहार गर्नुपर्ने समय आउँछ तर उनको अनुहारमा क्रान्तिधार देखिन्छ, आक्रोश देखिन्छ, अलिक धेरै सक्रिय जस्तो देखिन्छन्। बुधबार माओवादी सङ्घको एकताबारे निष्कर्ष निकाल्न बोलाइएको केन्द्रीय समिति बैठकमा समेत माधव यसै गरी बम्किए।
अहिलेसम्म पनि हाम्रा एमालेका अध्यक्ष केपी ओलीको बुद्धि फिरेको छैन, चेत आएको छैन। अहिले पनि भन्नुहुन्छ झोला तुम्बी बोकेर कहाँ हिँडिरहेका छौ बाटोमा बाट अपमान गर्ने बाहेक अरू केही पनि जानेको छैन। त्यस हुनाले त्यस्ता व्यक्तिको सामु लम्पसार पर्न कसैको मन छ भने अब त्यस्तालाई त राम राम गर्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
नेकपा माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूसँग वाम एकताको वार्ता गरिरहँदा पार्टीको युवा पङ्क्ति भने नेतृत्व हस्तान्तरण बिना अबको राजनीतिक एजेन्डा अगाडि बढ्न नसकिने अडानमा छन्। कुनै पनि एकताभन्दा नेतृत्व हस्तान्तरणको बाटोमा लाग्न उनीहरूको सुझाव छ। 3 दशकभन्दा लामो समयसम्म नेतृत्वमै रहेर सत्ता लिप्साभन्दा बाहिर आउन नसकेका नेताले पार्टीबाट बिदा नलिएको परिणाम भदौ 23 र 24 गते देखिएको बताउँछन्। यता माधव ओली विरुद्ध आक्रामक देखिँदा युवा नेताहरू भने माओवादीसँग एकता प्रक्रियामा जानुभन्दा पुरानै घर अर्थात् एमाले र ओलीकै ओत लाग्नु सुल्टो बाटो हुने बताइरहेका छन्। तर माधवको बहिर्गमनमा उनीहरूले जोड दिइरहेका छन्।
आम रूपमा वामपन्थीको ध्रुवीकरण चाहिँ हुँदैन, सम्भव देखिएन। किनकि अहिले समाजवादीको तर्फबाट बनाएको वार्ता समितिले पनि माओवादी केन्द्रसँग मात्रै संवाद अलि सघन गरेको छ, अरू पक्षसँग औपचारिकताको हिसाबले संवाद बाहेक गरेको छैन भन्ने नै बुझियो र प्रगति पनि केही पनि छैन। जब हामी आजको युगको आवश्यकता, समयको माग र आजका ज्वलन्त विषयवस्तुहरूको सम्बोधनको कुरा गर्छौँ भने वामपन्थी आन्दोलनको बृहत्तर पुनर्गठन, रूपान्तरण र एकता अनिवार्य शर्त हो। त्यसको लागि नै हामीले काम गर्नुपर्छ। तर त्यो आजको दिनमा विद्यमान नेतृत्वबाट सम्भव छैन। तर उहाँहरूले छोड्न तयार हुनुहुन्न भनेपछि एकता होइन, वामपन्थीहरू चाहिँ अनेकतामा विभाजित हुने खतरा अझै धेरै छ।
दोस्रो तहका नेताहरू भने अहिले पनि नेपालकै पक्षमा छन्। उनीहरूको भनाइमा नेपालको विकल्प खोज्नु भनेको देश र व्यवस्था नै खतरामा पार्नु वा राजनीतिक निकासभन्दा सङ्कटको बाटोतर्फ धकल्नु हो। जेनजी युवाहरूसँगको संवादमा पनि उनीहरूले नेपालकै नेतृत्व चाहेकाले अहिले नै नेतृत्व परिवर्तन गर्न जरुरी नरहेको केही नेताहरूले टिप्पणी गरेका छन्। विषम परिस्थितिबाट गुज्रिरहेको देशको राजनीतिलाई लयमा ल्याई लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढ्न कम्युनिस्ट पार्टीहरूसँग वाम एकता अपरिहार्य भएको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। माधवले छाडे नेतृत्व लिनुपर्ने ठाउँमा रहेका आफूहरूमध्ये कोही पनि नेतृत्व लिन तयार नभएकाले नेपालको विकल्प सोच्न नसकिने उनीहरू बताउँछन्।
यति बेला कुन चाहिँ कुरा ठुलो हो? पद हस्तान्तरण ठुलो हो कि एकता ठुलो हो? यो राष्ट्र ठुलो हो कि हामी पार्टी ठुलो हो? म त भन्छु राष्ट्र ठुलो हो। यो राष्ट्र जोगाउन हामीलाई इच्छा छ भने हामी धेरै कुरा छोडेर पनि म यो पद हस्तान्तरणको तपाईँले कुरा गर्नुहुन्थ्यो, हस्तान्तरण गर्दा पाउने मान्छे चाहिँ म हो। फेरि म वरिष्ठ उपाध्यक्ष हुँ, त्यो पद पाउने मान्छे त म हुँ। त्यस हुनाले म नै अहिले लालायित छैन, किनभने अहिले त पार्टी एकता चाहिँ महत्त्वपूर्ण कुरा हो, यो राष्ट्र जोगाउने कुरा महत्त्वपूर्ण कुरा हो र राष्ट्र जोगाउने कुराको अगाडि व्यक्तिगत रूपमा हामीले पद पाउने खालको कुरा कुनै ठुलो कुरा होइन। त्यस हुनाले हामी त्यसरी हेर्छौँ।
पार्टीभित्र झाँक्री र झलनाथ खनाल जस्ता नेताहरूले नेतृत्वमाथि प्रश्न उठाइरहँदा महासचिव घनश्याम भूषाल भने माओवादी नेता जनार्दन शर्मा र विप्लवसँग नयाँ ढङ्गले अघि बढिरहेका छन्। नेपालले नेतृत्व परिवर्तनमा चासो नदेखाउनु र वाम एकता अपरिहार्य रहेको बताउनुले पार्टीभित्र थप राजनीतिक सङ्घर्ष चर्किने देखिएको छ। तेस्रो र युवा पुस्ताका नेताहरूले माओवादीसँगको एकताभन्दा एमालेमा फिर्तीलाई नै सुल्टो बाटो हो भन्ने ठानेका छन्। यसबारे केन्द्रीय समितिले निष्कर्ष निकाल्नेछ। नेकपा फुट र अहिले जुट्नुपर्ने प्रश्न एका अर्कातर्फ एमाले फुटकै औचित्य पूरा गर्न नसकेका बेला फेरि वाम एकताको प्रयासले समाजवादीलाई फेरि फुटकै बाटोमा धकेल्ने जोखिम बढ्न सक्छ।